आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। मैले सहकारीको पैसा ठगेको छैन। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। त्यसको सबैभन्दा ठुलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त। अब तपाईँ मानहानिको मुद्दाको कुरा गर्नुहुन्छ, कहाँ मानहानिको कुरा गर्नुभयो तपाईँले? उसले मलाई के मुद्दा लगाउने हो भनेर यहाँ खोज्दा खोज्दा भएभरका वकिलको टाउको कनाई कनाई गरेर केमा हाल्ने होला यसलाई भनेर सोच्दा सोच्दा म दसैँ पछाडि केही न केही उपाय निकालेर मलाई नै मुद्दा लगाउने सोचिरहेका छन्, तपाईँ मानहानिको कुरा गर्नुहुन्छ। राज्य लागेपछि कसैको केही लाग्दैन। त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदिए त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न। अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न। जहाँसम्म सहकारीको विषय गराउनु भयो, वास्तवमा सहकारीको विषय यति पेचिलो बनाइयो, यसलाई यति अति राजनीतिकरण गराइयो कि पीडितका पीडा एकातिर, राजनीतिको रोटी सेक्ने काम अर्कोतिर भएको हुनाले त्यसको सबैभन्दा ठुलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। यद्यपि मैले आफ्नो पीडामा मलम लगाउने भन्दा पनि अन्य पीडितहरूको मलमलाई पहिलो प्राथमिकताको रूपमा राखेको छु। मेरा कुरा त राजनीतिक भए, म तिनलाई कुनै मैदानमा लड्दै गरौँला, मैले तपाईँहरूका लागि लड्नुपर्ने हुन्छ। यहाँहरूले यदि हेर्नुभयो, ध्यान दिनुभयो भने जलेश्वर बैठकबाट नै हामीले कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको बृहत अध्ययन गरेर एउटा काम गर्न सकिने अवधारणा सहितको प्रतिवेदन सरकारलाई त्यतिखेर नै हामीले प्रदान गरेका थियौँ। तर त्यति धेरै चासो सरकारले हिजो पनि दिएन, आज पनि दिएको छैन। म सरकारमा रहँदाखेरि क्याबिनेटबाट फास्ट ट्र्याकमा यो अर्डिनेन्स ल्याएर भए पनि जसरी पनि यसलाई समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदले तत्काल यसलाई फास्ट ट्र्याकमा चाहिँ समाधान गर्ने भन्ने कुरा मैले लिएर गएको प्रस्तावका उपरमा नै त्यो निर्णय गरेको थियो। त्यसको केही समयमा नै सरकार परिवर्तनको मारमा सहकारी पीडितहरू पर्नु भएको छ। मैले त्यसको पत्र पनि सार्वजनिक गरेको, मैले आज यो ठाउँमा आएर बोलेको मात्र होइन। क्याबिनेटमा प्रधानमन्त्रीलाई मैले बुझाएको पत्र र त्यतिखेर क्याबिनेट बैठक लगत्तै सरकारका प्रवक्ताले बोल्नुभएको कुरा आज पनि रेकर्डमा छ कि निर्णय गरेको थियो कि एउटा विधि बनाएर र त्यसको विधिको तौर तरिका कसरी गराउने, साना बचतकर्ता कम्तीमा 5 लाखसम्मका मानिसहरूलाई तत्काल ती सञ्चालकहरूको पैसालाई जफत गरेर हुन्छ कि कुनै कानुनी तरिकाले सरकारले अधिकार लिएर हुन्छ कि फिर्ता गर्ने क्रमको सुरुवात गर्ने कुरालाई प्राथमिकतामा लिएर अगाडि बढ्ने क्रममा जाँदै गर्दा यहाँहरूले देख्नुभएको थियो होला, सरकारवालाहरूलाई मैले गृह मन्त्रालयमै बोलाएर गरेको छलफल र उहाँहरूले देखाउनु भएको, उहाँले दिनुभएको धन्यवाद यहाँहरूले हेर्नुभएको थियो होला। तर त्यसको केही साता पनि नबित्दै सरकार परिवर्तन भयो, हामीले सरकारबाट बाहिरिनु पर्यो। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। सुरक्षा निकायका कयौँ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नै दायराहरू छन् होला, उहाँहरूले भन्न मिल्ने नमिल्ने आफ्नै ठाउँहरू छ होला। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन, दुई तिहाईको सरकार पनि पर्याप्त हुँदैन। र यदि मैले केही गलत गरेको भए त्यो प्रतिवेदन जब बन्यो, सहकारी समितिले बनाए, जतिखेर चाहिँ छानबिन समिति बन्यो, त्यो छानबिन समितिमा राज्यका सबै निकायहरू लागे। राष्ट्र बैङ्कको सहभागिता भयो, सरकारका सबै निकाय आए, सहकारी बोर्ड आयो, बैङ्कहरू आए, बचतकर्ताहरू आए, जेलमा गएका मान्छेहरू आए, सञ्चालकहरू ल्याइए, बचतकर्ताहरू ल्याइए, प्रदेशका, पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइराख्नु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला, मेहनत असाध्यै परेको छ। तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रबि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। त्यति गरी हेर्दाखेरि पनि के निष्कर्ष निकालियो भने सहकारीको रकम निकाल्नेमा त्यो पैसा सहकारीमा खाता खोल्ने, पैसा ल्याउने कुनै पनि त्यस्तो क्रियाकलापमा मेरो कहीँ कतै कुनै पनि संलग्नता देखिएन भनेर राज्यको सबै निकाय लागेर बनाइएको प्रतिवेदनमा लिखित रूपमा छ। त्यसको व्याख्या अपव्याख्या जसले जे गरे पनि एकपटक राजनीतिभन्दा माथि उठेर।
जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त, सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा प्रतिवेदनले भनेन र प्रहरीका विभिन्न रिपोर्टहरूले भनेन र अदालतमा प्रतिवादी म छैन, कुनै बयानमा म छैन भनेन र हो। त्यो पैसा ल्याउने कुरामा मेरो, त्यो पैसा सहकारीबाट अपचलन गर्ने कुरामा, खाता गर्ने कुरामा त्यसमा मेरो संलग्नता छैन। तर त्यसरी आएको पैसाले टेलिभिजन सञ्चालक भएको र आफू त्यसको सेयर होल्डर समेत भएको हुनाले त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ। त्यो थाहा पाइनँ भनेर उम्काउन पाइएन, त्यहाँ चाहिँ दण्डित हुनुपर्छ, त्यहाँ चाहिँ सजायको भागी हुनुपर्छ भनेर मलाई भनिएको प्रतिवेदनमा स्पष्ट छ। र मैले आफूलाई जानकारी नहुनुपर्ने आधारहरू, मलाई जानकारी नभएको आधार, जानकारी छैन, थाहा छैन भनिएको होइन प्रचार गरे जसरी ती आधारहरू मैले प्रस्तुत गरेँ। त्यो समयमा जुन रकम सहकारीबाट आयो भनेर मैले टेलिभिजन छोडेको 1.5 वर्षपछि यति धेरै निकायहरूले खोज्दाखेरि पत्ता लाग्यो, त्यसमा सञ्चालकका रूपमा त्यहाँ रहँदाखेरि त्यो पैसा सञ्चालकले, कार्यकारी अध्यक्षले व्यक्तिगत लोन, सफ्ट लोनका रूपमा दिएका रूपमा हाम्रो जानकारीमा आएको छ। हाम्रो आधिकारिक डकुमेन्टमा, टेलिभिजनको गोर्खा मिडियाको आधिकारिक डकुमेन्टमा उनले आफूले दिएको लोनका रूपमा त्यहाँ ल्याइएको छ। त्यसको औपचारिक रूपमा त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा तिनै डकुमेन्ट्सहरू औपचारिक रूपमा बुझाइएको छ। रिपोर्टमा पनि त्यही छ। दिनदिनै गरिएको ब्याङ्क मार्फत आएको ट्रान्ज्याक्सन हो, कुनै कसैले खल्तीबाट ल्याएर दिएको होइन। ब्याङ्कमा आएको ट्रान्ज्याक्सनलाई दिनदिनै गएर हेर्न सक्ने सायद कुनै पनि सञ्चालक या कुनै पनि सेयर होल्डर, कुनै पनि एमडीले दैनिक रूपमा अहिले भर्खरै के डिपोजिट भयो भनेर हेर्न सक्ने कुनै प्रावधानै हुँदैन। ब्याङ्कबाट आइसकेपछि त्यसलाई एउटा समय अनुकूल एउटा समयमा गएर हेरिन्छ र ती सम्पूर्ण पैसाहरू मेरो कार्यकालमा आएका पैसाहरू सञ्चालकले, कार्यकारी अध्यक्षले लोनका रूपमा, सफ्ट लोनका रूपमा, निर्ब्याजी लोनका रूपमा दिएको भन्ने कुरा छ। र म गइसकेपछि त्यस पछाडि आएका रकम धेरै छ। यहाँ के भनिएको छ भने कति 65 करोड आयो, सबै मैले लिएर आएको, अचलन गरेको थाहा हुनुपर्छ भनेर गलत व्याख्या गर्न खोजिएको छ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यहाँहरूले मलाई त्यतिखेर पनि देख्नुभएको हो। म अहिले मात्र जनअदालतमा उभिएको होइन, म सञ्चारकर्मी हुँदा पनि गाउँ टोल बस्ती बस्ती घर घर छिरेको मान्छे हुँ। म कहिले लुकेर भागेर ढाँटेर हिँडेको मान्छे नै होइन नि, आम नागरिकको सेवा गर्दै हिँडेको थिएँ। त्यतिखेर कोही एकजना मान्छेको गुनासो आएको भए म पनि त्यतिखेरै खोज्थेँ होला, जसरी म राजनीतिमा आएपछि यसलाई ठुलो विषय बनाइयो, मलाई केन्द्रित बनाइयो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने जो सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँले सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ भने तपाईँले कसले के भन्छन् भन्ने कुराको चिन्ता लिइरहनु पर्दैन। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई कसैले खराब देख्यो भन्दैमा तपाईँले त्यसमा चिन्ता व्यक्त गर्नु पर्दैन। आफ्नो सत्कर्मको निरन्तरता गरिरहनुहोस्, दिइरहनुहोस्। आम नागरिकले बुझ्छन्, सबैले बुझ्छन्। सबैले जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्र 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन, बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ। र अहिले पनि प्रतिवेदनको कुन पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन पार्टीको मान्छेसँग, कुन ठाउँमा, कुन क्षेत्रमा कहाँ गएर छलफल गर्ने हो, गरौँ। दुई पाटोमा बाँडिएको छ। एउटा सहकारी अपचलनमा मेरो सहभागिता छैन, तर आफै भएका बेलामा सहकारीबाट पैसा आएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ। मैले भनेको छु कम्पनीका रूपमा त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी चाहिँ उपचारका लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता बचाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ। बस यति नै भन्न चाहन्छु। यसपछि पनि प्रश्नहरू रहन्छन्, मलाई थाहा छ।
तर सही कोणबाट सही तथ्य र तथ्याङ्कसहित आएका हरेक प्रश्नको म हरेक ठाउँमा उभिएर जवाफ दिनका लागि तयार छु। त्योभन्दा पनि धेरै जति पनि पीडितहरूको रकम अपचलन भएको रकम फिर्ता नगरुन्जेलसम्म म र हाम्रो दल निरन्तर रूपमा लागि पर्नेछ। मैले यो विषयमा पछिसम्मको लागि काम गर्छु भनेर अलिकति लामै जवाफ दिएँ। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। म त्यसमा तयारै छु, जनअदालतमा उभिएकै छु। अर्को कुरा, जुनाराज भण्डारीजीले इच्छा कामनामा कति बजेट पर्यो, आगामी योजना के छ भन्नुभएको छ। बजेट सन्दर्भमा म केही बेर पछाडि सम्पूर्ण यसपटक भएका कुराहरूको सम्पूर्ण फेहरिस्त म केही बेरमा प्रस्तुत गर्छु, किनभने अरू साथीहरूलाई पनि यो प्रश्न छ भने थाँती राख्नुहोला। म यसको लिस्ट नै सबै कहाँ कहाँ के के गरियो, सबै आफ्नो निर्वाचन क्षेत्रभरि कहाँ कहाँ कति कति बजेट प्राप्त भयो, कुन कुन आयोजना हो, त्यसको पुरै डिटेल दिनेछु। त्यसलाई अलिकति म त्यहीँ पुगेर केही बेरपछि अन्त्यमा दिनेछु। ती प्रश्नहरूलाई यहाँहरूले थाँती राख्न सक्नुहुनेछ। चुनावी घोषणापत्र अनुसार के के भए के के भएनन् भन्ने कुरा पनि म अन्त्यमा त्यसको जवाफ दिनेछु। म यहाँहरूलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछिका जवाफहरू मेरो छोटो हुन्छन्। धन्यवाद। सहकारीबाट कम्पनीमा पैसा आएको कुरामा जिम्मेवारी लिनुपर्छ र त्यसमा दोषी देखिए सजायको भागी हुनुपर्छ भन्ने कुरामा त्यसलाई इग्नोर गरेको पनि छैन, त्यसलाई स्वीकार गरेको, त्यसमा मैले के सजाय भोग्नुपर्छ म त्यसका लागि तयार हुने। यो प्रतिवेदनले त्यो भनेको भन्ने कुरा पटक पटक भनेको कुरा तपाईसम्म नपुगेको हुनाले म फेरि पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। अस्ति भर्खरै मैले फेसबुक लाइभ मार्फत सबै कुरा स्पष्ट पारेको थिएँ। मलाई लागेको थियो म स्पष्टैसँग बोल्छु जस्तो लागेको थियो मलाई, तर त्यति बोल्दा पनि स्पष्टसम्म आइपुगेको रहेनछ भन्ने मतलब अन्य धेरैलाई यसमा स्पष्टता छैन होला। फेरि एकपटक सबैले सुन्ने गरी, बुझ्न चाहनेहरूले बुझ्ने पनि गरी र फेरि पनि एकदमै स्वच्छ मन मस्तिष्कले सोच्न चाहनेहरूले बुझ्ने गरी म फेरि पनि भन्छु, प्रतिवेदनले सहकारी अपचलनमा, सहकारीमा डिपोजिट गर्ने, पैसा ल्याउने, त्यहाँबाट पैसा अनधिकृत रूपमा ल्याउने, खाता खोल्ने, कुनै ऋण लिने, कुनै पनि क्रियाकलापमा मेरो सहभागिता छैन। यदि भइदिएको भए यो अर्कै हुन्थ्यो भनेर भनिसकेको कुरा एकदम स्पष्ट छ। सहकारी ठगीमा रबि लामिछानेको संलग्नता छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। विभिन्न अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको छ होला, विभिन्न प्रतिवेदनले नै त्यसलाई स्पष्ट पारिसकेको छ। त्यसमा पनि स्पष्टता छैन भने चाहिँ यो कार्यक्रम सकिएपछि कति घन्टा फेरि बस्ने हो तपाईँ र म या अरू सरकार जसलाई बाँकी छ उहाँहरूसँग म फेरि पनि बस्न तयार छु। म सबै प्रश्नको एकदमै तथ्य र तथ्याङ्कमा जवाफ दिन म तयार छु। त्यस पछाडिमा पनि मैले अगाडि बताएँ, म टेलिभिजन कार्यक्रम सञ्चालकको रूपमा नयाँ बनेको टेलिभिजनमा देशैभरि टेलिभिजनका त्यत्रा साथीहरूलाई तयार गर्न, निर्माण गर्न, इक्विपमेन्ट रेडी गर्न, ट्रेनिङ गराउन, काम गर्न, रिपोर्टिङ गर्न जाने क्रममा, दौडिने क्रममा जाने क्रममा दिनदिनै कसले कहाँ बैङ्कबाटै आएको डिपोजिटहरू मैले केही हेर्न नसकेको हुन सक्दछ। यद्यपि त्यो सकिने कुरा पनि भएन, बैङ्कैबाट आएको हुनाले त्यो बैङ्क टु बैङ्क आएको कुरामा धेरै चासो चर्चा दैनानुदिन दैनिकी रूपमा गर्न सकिने कुरा होइन। र त्यो स्रोत कम्पनीमा कुन माध्यमबाट आएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा र कम्पनी रजिस्ट्रार कार्यालयलाई त्यसको रिपोर्ट बुझाउने गरी आएको चिज भनेको सञ्चालकको व्यक्तिगत लोनका रूपमा आएको छ। जुन अनुसन्धान हुँदै गर्दा मैले टेलिभिजन छोडेर म राजनीतिमा आएर चुनाव जितेर अगाडि बढेर गर्दै आउँदा त्यसमा विषयहरू निस्किएर अनुसन्धान गर्दै गर्दै सिङ्गो राज्य लागेर हेर्दाखेरि है त्यो पैसा त सहकारीबाटै विभिन्न माध्यमबाट ल्याइएको रहेछ भन्ने कुरा जानकारी आयो। आफू भएका बेलामा त्यसरी आएको पैसामा यदि मेरो संलग्नता, त्यसको अपचलन या कुनै पनि किसिममा त्यसमा मेरो सहभागिता संलग्नता रहेछ भने त्यस अनुसारको कुनै पनि कानुनी दायित्व निर्वाह गर्न, कारवाहीको भागीदार हुन म तयार छु भनेर मैले यो दर्जनौँ पटक भनेको छु, फेरि एकपटक भनेको छु, फेरि एकपटक प्रतिवेदनले र त्योभन्दा अगाडि धेरै ठाउँमा भएको अनुसन्धानले, एक ठाउँमा होइन धेरै ठाउँमा भएको अनुसन्धानले, त्यो अनुसन्धानबाट मुद्दा अदालतमै पुगेको कारणले कयौँ प्रतिवादीहरू बनाइए, ती कसैको बयान कहीँ पनि उपस्थित नभएको र एकैपटक सरकार परिवर्तन भएपछि म गृहमन्त्री भइसकेपछि एउटा विषयलाई लिएर एउटा ठाडो उजुरीमा चाहिँ बहस चलेपछि पनि त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदियो त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न।
तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर त्यस्तो कुरा। हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ। हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी भोग्नुपर्छ? आजीवन जेल जानुपर्ने हो कि चार पाटे मोडिनुपर्ने हो कि राजनीति छोड्नुपर्ने हो कि तिर्नु पर्ने छ कि कसैलाई? तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त। फेरि मैले यति तिर्नु पर्, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त। त्यसको लागि म तयार छु भनेर फेरि अहिले पनि, अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु, यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु। त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ हजुर। मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक, अब तपाईँलाई एउटा कुरा बताउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्। ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्। त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल परेको छ सांसद एउटा, एउटा होइन धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा, त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला। तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। लडाउ, आऊ, भिडौँ। म आम जनताबाट 2 पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचनमा जान्छु, म तयार छु। र कुनै पनि प्रक्रियालाई मैले इन्कार गरेकै छैन। मैले दोस्रो पाटोमा, पहिलोबाट दोस्रो पाटोमा कुन सजाय भोग्नुपर्छ त्यसको लागि म तयार छु भनेर भनिसकेपछि अब मैले अघि भनिहालेँ, अब थप यही कुरालाई तपाईँहरूले फेरि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। यो यसको भिडियो बन्छ होला, रि गर्नुहोला, प्ले गर्नुहोला, सुन्नुहोला, फेरि पनि भन्नुहोला, प्रश्न फेरि पनि रहन्छन्, म जीवनभर त्यसको जवाफ दिन तयार। त्यसैको कारण त सार्वजनिक सुनवाईमा हुन्छु। आजसम्म रबि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाफ दिन्छु, जीवनभर दिइरहनेछु। त्यस कारणले मैले यसमा यति मात्र भने, यसपछि पनि प्रश्न आएछ भने म यसलाई पनि फेरि दोहोऱ्याउन तयार छु। हरेक प्रश्न यसैमा आएछन् भने यति मात्र प्रश्न दिएर फेरि घर जान तयार छु। तपाईँलाई चित्त नबुझाइ यहाँबाट जान्न। दलमा के फरक भयो त, तपाईँ पनि उही हुनुभयो, त्यही हुनुभयो भन्नुभयो। एउटा कुरा के छ भने यसपटकको निर्वाचनले कसैलाई पनि बहुमत दिएन र हामीले चुनावमा उठ्दाखेरि हामी केही गर्छौँ, गरेर देखाउँछौँ भन्ने कुरा हामीले गर्नै पर्ने थियो। अलिकति यो राजनीतिक कुरा होला र अलिकति रणनीतिक कुरा पनि हो साथी हो। यो किन पुराना दलहरूसँग गयो भनेर तपाईँको डर, तपाईँलाई अझै पनि पुराना दलहरूसँग हामी गएको कुरामा धेरै चित्त दुखेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर तपाईँले इतिहास एकपटक हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले सत्ता पल्टाउने, सत्तामा आफू पुग्ने र जसरी पनि त्यो ठाउँमा पुग्ने सम्मको योजना बनाएर उसले त्यहाँ सफलता प्राप्त गर्यो, तर देश परिवर्तन भएन। किनकि योजनै त्यहाँसम्म जाने थियो, त्योभन्दा पछाडिको त योजनै थिएन। भनिएको त थियो देश बनाउँछौँ, समाज बनाउँछौँ, रूपान्तरण गर्छौँ भनिएको त थियो, तर योजना त केही पनि थिएन। सत्ता पल्टाउने, लडाउने, व्यवस्था पल्टाउने, लडाउने सम्मको योजना थियो। हामी सरकारमा गएर सिंहदरबारका कुन कुन कुराहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुरा जान्नु हेर्नुपर्नेछ, किनकि हामीलाई थाहा छ अर्को पटक केही न केही परिवर्तन हुनेवाला छ। त्यतिखेर हिजोको माओवादीले त्यत्रो जनमत ल्याएर गर्न नसके जस्तो अवस्था हाम्रो नहोस् भन्नका लागि रणनीतिक रूपमा हामी राजनीतिमा गएका छौँ, हामी सरकारमा गएका हौँ। सरकारमा गएर तैँले यो यो गल्ती गरिस् भनेर एकजनाले उठेर मलाई भन्नुहोस्, यहाँबाट मात्र देशभरिबाट भन्नुहोस्, यो गल्ती गरिस्, यहाँ कमिसन खाइस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ आफ्नो मान्छे पोसिस्, यो चिज गलत भयो, यो राष्ट्रघाती भयो, यो गलत भयो, एउटा भन्न सक्यो कसैले? एउटा कुरा भन्न सक्यो? पुराना दलको कतिवटा चाहिन्छ तपाईँलाई? 4 दिन पढ्न नसक्ने त पढ्दा नभ्याउने गरी म लिस्ट निकालिदिन सक्छु। एउटा देखाउनुहोस् न हाम्रो, एउटा सरकारमा गयो गल्ती गर्यो, ठिक छ, स्वीकार गऱ्यौँ, किनकि हाम्रो रणनीति हो त्यो, ताकि भोलिको दिनमा थाहा पाउन सकियोस्। सरकारमा गएर के गल्ती गर्यो, कहाँ गलत गर्यो, कहाँ चाहिँ नचाहिने काम गर्यो, त्यो कुरा भन्न सक्नु, किनकि हामीले त्यो चिज गरेकै छैनौँ। बरु सरकारमा हाम्रा मन्त्री बाहेक कुनै मन्त्रीको चर्चा सुन्नुभएको थियो तपाईँले कुनै दिन? हरेक 4 जना मात्र मन्त्री थिए, तर तिनै मन्त्रीको चर्चा, तिनै मन्त्रीको बारेमा कुराकानी भएर हामीले काम गर्यौँ। त्यसको फेरिस्त म आज बुझाउँदिनँ, किनकि म त्यसका लागि आएको होइन। त्यसकारणले म स्वीकार गर्छु तपाईँहरूको चाहना बमोजिम हामी सरकारमा यी दलसँग नमिल्दिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो, तर यो रणनीति हो, त्यो त जसले पनि भन्न सक्छ नि। सरकारमा गएर गल्ती गर्यो, प्रतिपक्षमा बसेको भए गल्ती हुन्छ, भोलि सरकारमा पुग्दाखेरि के गर्ने भन्ने कुरा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ, नत्र हामी पुगेर हिजो जस्तै हुन्छ, अर्को फेरि आइपुग्छ। यो सिलसिलालाई अन्त्य गर्नुपर्छ, पुगेपछि काम गर्न सक्नुपर्छ भनेर हामी रणनीतिक हिसाबले सरकारमा सहभागी भएका हौँ। जे जान्नु थियो, जे सिक्नु थियो, जे चिजलाई हामीले हासिल गर्नुपर्ने थियो त्यसको केही चिज हासिल गऱ्यौँ। र हामीले पुरानोमा हामीमा के फरक भयो भन्नुहुन्छ, किन फरक भएन? त्यो 100 दिनभित्र कतिजना हाई प्रोफाइल मान्छेहरू समातिएको थियो। अहिले मैले यहाँ बसेर उभिएर भन्यो भने आफ्नै फुर्ती लगाए जस्तो हुन्छ। नबिर्सिकन एकचोटि गएर हेर्नुहोस् त कस्ता कस्ता मान्छे समातिएको छु। अहिले जस्तो टी सर्ट लगाएर हिँड्ने मान्छे समातेर हिँडेका थियौँ हामीले, सुनकाण्डका मान्छे समातेका थियौँ, तपाईँको अन्तिम सम्ममा त बेचन झासम्म आइपुग्दाखेरि कति मान्छेहरू समातिएका थियौँ। त्यस कारणले हामीले त्यहाँ गएर एक एक मिनटको सदुपयोग गऱ्यौँ। हो, अझै पनि म त्यो भावनाको सम्मान गर्छु कि सरकारमा नगइदिएको भए हुन्थ्यो भनेर। फेरि पनि भन्छु, त्यो हाम्रो रणनीति थियो, त्यो रणनीतिको सदुपयोग पछि गएर हुनेछ। र अब म यस पछाडि चाहिँ सरकारवालाहरूसँग सम्बन्धित कुरा आओस्, ममा मात्र केन्द्रित भएको हुनाले यति धेरै चाहिँ विभिन्न निकायका साथीहरू आउनुभएको छ, त्यस कारणले अन्य पनि सरकारहरू होलान्, त्यहाँतिर जानलाई म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यद्यपि मैले तपाईँहरूका प्रश्नहरूलाई बन्देज गर्न खोजेको चाहिँ होइन है, अझै धारिलो होस् भनेर मैले नै भनेको छु। तपाईँको नेतृत्वमा राम्रो बाटो कहिले पाउने, जनप्रतिनिधिले बजेट ल्याउने होइन, मैले जनप्रतिनिधिले बजेट ल्याउने होइन भनेको होइन, त्यो भन्दा पनि फरक फरक जिम्मेवारीहरू हुन्छ, तैपनि मैले चाहिँ सबै स्थानीयदेखि केन्द्रसम्मको सुन्नुपर्छ है। काम कर्तव्य अधिकारको चाहिँ डेफिनेसन चाहिँ छ, तर पनि म कहिल्यै विमुख भएको छैन है चाहिँ भनेर थप जिम्मेवार छु है, अझ बढी जिम्मेवार छु है भनेको हुँ, जिम्मेवारी होइन मैले भनेको होइन। अब अर्को कुरा मलाई चाहिँ विदेशीलाई रोक्नका लागि के योजना छ भन्नुभएको छ। यसका धेरै योजनाहरू हुन्छन्। अहिले हामी प्रोजेक्ट ब्लू प्रिन्टमा काम गरिरहेका छौँ। अर्को पटक चुनावमा आउँदाखेरि नारा र भाषण होइन, ब्लू प्रिन्ट सहित आउँछौँ भनेर हामीले भनेकै छौँ। यो अलिकति राजनीतिक किसिमको प्रश्न पनि भएको हुनाले र सिमलताल घटना हुने बित्तिकै किन आउनु भएन भन्नुभयो। जब राज्यको जिम्मेवार निकायमा कोही मानिस पुग्छ त्यतिखेर ऊ आफै पुग्ने होइन, उसको संयन्त्र पुग्नुपर्छ। र हुन सके जति छिटो, म गृहमन्त्री हुँदा सिमलतालमा हुन सके जति छिटो संयन्त्र राज्यको पुगेको छ। म आउनुभन्दा राज्यको आफू जिम्मेवार निकायमा पुगेपछि त्यो संयन्त्रलाई काम गराउनु उपयुक्त हुन्छ, त्यति छिटो त्यहाँ पुर्याएको थिएँ। र त्यसले गर्दा त्यतिखेरको तपाईँको जिम्मेवारी के गर्नुभयो, पुरा गर्नुभएको भएन, अहिले तपाईँ त्यसो भन्नुहुन्छ। तपाईँले हेर्नुभयो भने अहिलेकै गृहमन्त्रीले पनि स्वीकार गर्नुभएको थियो कि जुन किसिमको तयारी त्यतिखेर गरिएको थियो विपदका लागि, त्यो तयारी अत्यन्तै सराहनीय तयारी हो भनेर धेरै ठाउँमा भनिएको छ। अब त्यसको चर्चा हुन सकेन, त्यस कारणले गर्दाखेरि त्यो अलिकति छायामा पर्यो होला। अब प्रतिपक्षमा हुँदाखेरि, अन्य ठाउँमा हुँदाखेरि सरकारको ध्यान पुगेन भने प्रतिपक्षका रूपमा म पुग्ने गरेको, जस्तो तपाईँले हेर्नुभयो भने जाजरकोट भूकम्प हुँदा या कहीँ अन्त्य ठाउँमा बाढी हुँदाखेरि म या हाम्रा दलका मान्छेहरू पहिले पुगिहाल्नुहुन्छ। हामी प्रतिपक्षमा हुँदाखेरि सरकारको खबरदारी पुगोस् भनेर, सरकारमा हामी हुँदा हामीलाई कसैले खबरदारी गर्नु पर्दैन, सम्पूर्ण संयन्त्रलाई यथाशक्य छिटो त्यहाँ पुर्याउँछौँ, पुर्याएका थियौँ। र सिमलतालमा पनि हुन सके जति सम्पूर्ण एफर्ट लगाइएको थियो। म आफै गृहमन्त्री भइसकेपछि गृहमन्त्री व्यक्तिका रूपमा आउनुपर्ने थिएन, त्यतिखेर मेरो निर्देशनले काम गर्थ्यो, मेरो परिचालन गर्ने मेरो एक्सेस हुन्थ्यो, विभिन्न निकायलाई मैले तपाईँहरू त्यहाँ जानुहोस्, त्यसरी गर्नुहोस्, यताबाट बोलाउनुहोस्, त्यसमा मेरो पहुँच हुन्थ्यो। त्यस कारणले त्यो पहुँचको सदुपयोग गरेर त्यहाँबाट काम गर्ने भएका हुनाले म घटना भएको बेलामा दौडेर आइनँ। तर म सकिसकेपछि किन आएँ भने मेरो निर्वाचन क्षेत्र पनि थियो, म त्यतिखेर पदमा रहँदा पनि जिम्मेवार भएर काम गरेँ, पदबाट मुक्त हुने बित्तिकै पनि भनेका चिजहरू भएका रहेछन् कि रहेनछन् भनेर, किनभने अब त म त पदमा रहिनँ, ती निर्देशनहरू सहीसँगले पालना हुने हुन् कि होइनन् भनेर सरकारप्रति विश्वास नगरेर म आम चासोको रूपमा र आफ्नो क्षेत्रमा आएको हुँ। यो कुरा यसैले मैले यहाँहरूलाई गरेँ। र यो नदी थुनेर बालुवा निकाल्दा किन बोल्नु भएन भन्ने कुरा आएको छ। केही घटनाहरूमा मैले बोलेको पनि छु, तर यथेष्ट मेरो आवाज नपुगेको चाहिँ हो। मेरो सहभागिता अझ बढाउनु पर्थ्यो। जतिखेर तपाईँले माननीय प्रदेश जनप्रतिनिधिका रूपमा विजयी हुनुभयो, उहाँको नाम लिएर भन्नुभयो, उहाँको सक्रियतालाई म धन्यवाद दिन चाहन्छु। मैले पनि आफ्नो सक्रियता अझै बढाउनु पर्ने रहेछ, त्यसको म महसुस गर्दछु। र आगामी दिनमा त्यस्ता लडाइँमा, त्यस्तो किसिमको चाहिँ आम नागरिकको चासोको विषयमा मेरो आवाज अझ बढी हुनेछ। म त्यसलाई स्वीकार गर्दै आफ्नो सक्रियता बढाउने प्रतिबद्धता पनि तपाईँहरू समक्ष व्यक्त गर्छु। र अब फेरि पनि म भने कृपया बहुआयामिक ढङ्गले प्रश्नहरू आइदियो भने सबै साथीहरूले थाहा पाउनुहुने थियो, किनभने धेरै सरकारवाला निकाय पनि हुनुहुन्छ र विभिन्न जानकारी लिन चाहने इच्छुक आम जनमानस पनि यहाँ हुनुहुन्छ। हस्, धन्यवाद। अब तपाईँ मानहानिको मुद्दाको कुरा गर्नुहुन्छ, कहाँ मानहानिको कुरा गर्नुभयो तपाईँले? उसले मलाई के मुद्दा लगाउने हो भनेर यहाँ खोज्दा खोज्दा भएभरका वकिलको टाउको कनाई गरेर केमा हाल्ने होला यसलाई भनेर सोच्दा सोच्दा म दसैँ पछाडि केही न केही उपाय निकालेर मलाई नै मुद्दा लगाउने सोचिरहेका छन्, तपाईँ मानहानिको कुरा गर्नुहुन्छ। राज्य लागेपछि कसैको केही लाग्दैन, तर सत्यको अगाडि कसैको केही पनि लाग्दैन भन्ने कुरामा म दृढ छु, म विश्वस्त छु। धन्यवाद तपाईँलाई सदाशयताका लागि। अब तपाईँको भन्दा कडा, तपाईँको भन्दा र्याखर्याख्ती तरिकाले चाहिँ नि सोधिएको छ, के हो त अझै भित्र मैले आफैले भने त आफूले बचाए जस्तो हुन्छ होला। त्यसपछि यो विषय अन्य विषयमा लिएर जान्छु। यो चाहिँ 3 मिनट 11 सेकेन्ड जतिको यो अडियो रेकर्डिङ, यसको भिडियो फर्मेटमा छ, म यो प्ले गरिदिन्छु, यसले सजिलो पार्छ।
रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
होइन।
प्रतिवेदनले यही भन्छ हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन। हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नु हो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न ल्याउने कुरामा।
रवि लामिछानेले खोजेको यही होला नि त, क्लिन चिट पाएँ भनेको यही होला के। जुन रूपमा सहकारीको अर्को दोस्रो पाटोमा आउन बाँकी छ सर, त्यसमा आउँला के, आउँला है। तिमीले कति चेक काट्यौ, कति खर्च गर्यौ, के के गर्यौ भन्ने कुरामा एउटा पाटो चाहिँ क्लियर भइहालौँ कि व्यक्ति रवि लामिछाने जुन रूपमा संसदमा बहस उठ्यो, जुन रूपमा उनका नाउँमा समिति बनाउनुपर्छ, विशेष समिति भनेर कुराहरू भए, सहकारीको रकम ल्याएर हिनामिना गरेका प्रमाणहरू छ भनिए, यो प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यो देखिएन, रवि लामिछानेले रकम ल्याएको देखिएन,
यो प्रतिवेदन जुन फ्याक्टमा उभियो त्यो हेर्दा रवि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको, आफ्ना डकुमेन्ट प्रस्तुत गरेको, आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिनका रवि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि Nepal bank limited new road शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। तर सहकारीको प्रक्रियामा उहाँ सहभागी भएको देखिन्छ।
उहाँ हुनुहुन्न। हो, त्यही भएर मान्य सूर्य थापा, रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, सांसद सबैले हामीले क्लिन चिट पायौँ।
यो
जे आरोप, पर्खिनुहोस् है, जे आरोप हामीमाथि लगाइएको थियो यो प्रतिवेदनले त्यो आरोपलाई अस्वीकार गर्यो।
सिधा कुरा, यो सिधा कुरा
सिधा सिधा र कानुनी प्रमाणित प्रतिवेदनले भनेको औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक कुरा पनि भन्नुहोस्, औपचारिक हो।
हो, सिधा कुरा यो हो, सिधा कुरा र औपचारिक कुरा। तथ्य प्रमाणका आधारमा मैले भने नि 5-7 वटा तथ्य प्रमाणहरू, ती चिज आजसम्मको छानबिनबाट हामीले पाउन सकेनौँ।
त्यसैले रवि लामिछानेले मैले क्लिन चिट पाएँ भनेर उहाँले चाहिँ नि खुसी व्यक्त गर्नुभयो।
प्रश्न सोध्ने एकजना पत्रकार जगदीश खरेलजीले सोध्नुभएको, जवाफ दिने सहकारी छानबिन समिति, सहकारी अपचलनको छानबिन समितिका सभापति सूर्य थापाले जवाफ दिनुभएको हो। र त्यो समितिले यो राज्यमा उपलब्ध हरेक स्रोत, साधन, संस्था, व्यक्ति, जेलमा परेका, ऋण लिएका, भागेका, राजनीतिज्ञ, बैंकर कोही बाँकी नराखी त्यो माइक्रोस्कोपको पनि हजुरबाउ माइक्रोस्कोप लगाएर खोज्दाखेरि आएको प्रतिवेदनको निष्कर्ष उहाँहरूले सुनाउनु भएको मैले तपाईँलाई सुनाएँ। मैले आफ्नो कुरा त यहाँ राखिहालेँ, बाँकी त्यहाँ गइसकेपछिको जिम्मेवारी, जे कानुनी जिम्मेवारी पर्छ त्यसको सजाय भोग्न तयार छु भनेर मैले आजकै कार्यक्रममा पनि धेरै पटक भनिसकेको छु। एकछिनपछि फेरि अर्को साथी आउनुहोला, फेरि यही चिज सोध्नुहोला, म तयार छु जवाफ दिनका लागि। तर तथ्य मैले भनेको पत्याउनु परेन, प्रतिवेदन पनि पढे भयो, प्रतिवेदन जसले बनाउनु भएको सभापतिले नै भन्नुभएको कुरा नै मैले राखेँ। त्यसकारणले फेरि पनि जनअदालतमा उभिनै पर्छ। जनप्रतिनिधि भइसकेपछि प्रश्नबाट भाग्ने कुरा आउँदैन, लुक्ने कुरा आउँदैन। प्रश्न गरेर यसलाई अझ बढी स्पष्ट पार्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले फेरि सोधिदिनको कारणले फेरि स्पष्ट गर्न पाएँ, फेरि फेरि पनि सोध्नुहोला, फेरि फेरि पनि स्पष्ट पार्छु। यही सोचेर म गृहमन्त्री भएका बेलामा आफ्नो निर्वाचन क्षेत्रमा त अलिकति धेरै कुरा गर्न तुलनात्मक रूपमा सहज हुन्छ भनेर चितवनको जिल्ला प्रशासन कार्यालयलाई चाहिँ एउटा नमुना जस्तो बनाउने एउटा अवधारणा लिएको थिएँ कि यो चाहिँ टेक्निकल्ली पनि अलिकति हाइटेक होस्, आम नागरिकलाई सेवा दिने होम सर्भिस, घर घरमा दिने सर्भिसमा पनि काम लागोस् र हाम्रो इच्छा कामना जस्तो गाउँ भनौँ न एउटा त्यस्तो चाहिँ नि दुर्गम यो चितवन भनेको त हामीले देखेको जस्तो सोचे जस्तो होइन नि, त्यति धेरै मेरो निर्वाचन क्षेत्र त दुर्गममा पनि त्यस्तो ठाउँहरू छन्, त्यसलाई पनि कसरी कनेक्टिभिटी, त्यसलाई कसरी जोड्ने र त्यो जिल्ला प्रशासन कार्यालयलाई चाहिँ आम नागरिकको त्यो केन्द्र एकदमै सहज रूपमा कसरी गराउने र त्यसलाई त्यही नमुना चाहिँ कपी गरेर देशैभरिका जिल्ला प्रशासन कार्यालयहरू चाहिँ त्यस्तो बनाउन पाए हुन्थ्यो भनेर एउटा अवधारणाको सुरुवात गर्ने सोच बनाएका थियौँ। त्यो हुँदाहुँदै अब परिवर्तन हुनु पर्यो। अब मैले मेरो मन्त्री पद गयो भनौँ, सरकार नै परिवर्तन भयो, तर पनि त्यो सपना कायमै छ र केही साथीभाइहरूसँग ती सपनाहरू बाँड्ने काम भएको थियो। त्यसको सुरुवात काहीँ न काहीँबाट गर्नुपर्छ भनेर आफ्नो निर्वाचन क्षेत्रबाट गराएपछि अनि यस्तै गरी ठ्याक्कै यस्तै चाहिँ कपी गरेर चाहिँ विभिन्न जिल्ला प्रशासन कार्यालयले चाहिँ नि सेवा दिने हकमा, प्राविधिक रूपमा सक्षमका रूपमा, कैयौँ सेवाहरू नागरिकको घर दैलोमा पुर्याउने कुराका हकमा, नागरिकताका जटिलताहरूलाई सहज गर्ने कुराहरूमा, नागरिकलाई दिने सेवाहरूलाई चाहिँ नि चुस्त दुरुस्त बनाएर लाइनमुक्त, झन्झटमुक्त, टाइम कार्डहरू यी लगायतका कैयौँ कुराहरू गरेर सुरुवाती गर्ने असाध्यै चरणमा हुँदाहुँदै चाहिँ हामीले सरकार छोड्नु पर्यो। तर पनि केही चिजहरू त सुरुवात पक्कै पनि भएका थिए, केही राम्रा कामहरू पक्कै पनि भएका थिए र त्यसको निरन्तरता छ भन्ने मैले विश्वास पनि लिएको छु। आगामी अर्को कार्यक्रम फेरि पनि हुनेछ, म यसको निरन्तरता पनि हुने कुराको जानकारी यहाँलाई गराउनेछु। आज उठेका प्रश्नहरूको जवाफ दिने कोसिस गरेँ। अलिक बढी यो विषय भएको सहकारीका विषयहरूमा धेरैको चासो थियो, जिज्ञासा पनि थियो, त्यसलाई मैले स्पष्ट पार्ने अवसर पनि पाएँ र मलाई लाग्छ योभन्दा बढी स्पष्ट पार्ने अन्य ठाउँ पक्कै पनि छैन। तर पनि विभिन्न ढङ्गले आएका सबै प्रश्नको निरन्तर जवाफ दिँदै पनि आएको छु। आफ्ना मतदाताप्रतिको मेरो उत्तरदायित्वले मलाई सधैँ जिम्मेवार बनाएको छ। म घन्टीमा भोट हाल्ने मानिसको मात्र होइन, यस निर्वाचन क्षेत्रमा जसले भोट हाल्नुभयो सबैको जनप्रतिनिधि हुँ, भोट नहाल्नेहरूको पनि जनप्रतिनिधि हुँ र भोट हाल्ने उमेरै नपुगेकाहरूको पनि जनप्रतिनिधि हुँ। त्यसैले सक्दो आफ्नो तर्फबाट पहल विद्यमान परिस्थितिलाई चिर्दै कोसिस गरि नै रहेको छु। मैले सुरुवातमै भने जस्तै अलिकति बढी चुनौतीपूर्ण, अलिकति बढी आक्रमण र घेराबन्दीको शिकार र नयाँ राजनीतिक दलको आगमनसँगै अलिकति पुराना राजनीतिक दलहरूको अलि फरक व्यवहार, यी सबै कुराका बावजुद पनि आफ्नो निर्वाचन क्षेत्रमा गर्नुपर्ने धेरै कामहरूमा अझै पनि पर्याप्त पहल पुगेको छैन, त्यो मलाई थाहा छ। तर आगामी वर्षमा अझ आवश्यकताहरूलाई पहिचान गर्दै काम गर्नेछु। इच्छा कामनाका साथीहरूसँग बजेटका बारेमा कुराकानी गर्दा नागरिकहरूसँग छलफल गरेर ल्याइएको विषय र त्यसलाई हुन सके जति प्राथमिकीकरण गर्दै यस वर्षलाई चाहिँ यी कुराहरू गर्न सकिन्छ भनेर गरिएको हो। त्यसमा एउटा बजेट तर्जुमा बोर्डको पनि गठन भएको थियो, त्यो त्यति प्रभावकारी त हुन सकेन, तर पनि हाम्रा साथीहरू मार्फत, तपाईँहरू मार्फत गाउँघरमा पुगेर कहाँ के आवश्यकता छ त्यसलाई हेरेर बजेट तय भएको हो। मैले ल्याएको बजेट भन्दिनँ, त्यो तपाईँको अधिकार हो। कुनै पनि सांसदले आफूले खल्तीबाट बजेट ल्याउने होइन, राज्यसँग आम नागरिकका लागि, आफ्ना मतदाताका लागि लड्ने काम हो। म त्यो लड्ने कामको प्रतिनिधि मात्र हुँ। यो मैले ल्याएको बजेट होइन, मैले पारेको बजेट होइन। त्यो तपाईँको अधिकारका लागि मैले केन्द्रसँग लड्न सकेर यस वर्षका लागि यति मात्र सङ्घर्ष गर्न सकेको हुँ। सङ्घर्ष बाँकी नै छ, लडाइँ बाँकी नै छ। विशेष गरी इच्छाकामना, कालिका र भरतपुर यी ठाउँका अन्य आवश्यकताहरूका आधारमा आगामी वर्षमा अझ बढी त्यसलाई काम गर्दै जानेछु। र अहिले देखिएको बजेट तपाईँले हेर्नुभयो भने यो अलिकति नपुग बजेट 1 करोड मात्रै छरे जस्तो यहाँले देख्नुभएको होला।
बजेटमा समावेश गरिसकेपछि त्यसलाई बहुवर्षीय बनाउने र आवश्यकता अनुसार त्यसमा थप निकासाका लागि पहल गर्ने ठाउँहरू हुन्छन्। शीर्षकै नभएको ठाउँमा काम गर्न अलिकति गाह्रो हुन्छ। आवश्यक थियो तर शीर्षकमै नपरेकाहरूमा पनि ध्यानाकर्षण भएको छ। कतिपय छुटाइएको छ, कतिपय छुटेका छन्, कतिपय दोहोरिएको पनि छन्। यी सबै कुराहरूलाई समन्वय गर्दै अब ठेक्का प्रक्रियामा पनि हाम्रो सक्रियता एकदमै आवश्यक पर्छ। विशेष गरेर महिला, बालबालिका र सीमान्तकृत वर्गका लागि निकै काम गर्नुपर्ने आवश्यकता महसुस गरेको छु मैले। शिक्षाका क्षेत्रमा र पूर्वाधार बाटोको क्षेत्रमा निकै काम गर्नुपर्ने आवश्यकता देखेको छु मैले। तिनलाई प्राथमिकीकरण गर्दै आगामी बजेटमा यी कुराहरूलाई अत्यन्त धेरै ध्यान दिनेछु। रोजगारीका कुराहरू, महिला सशक्तिकरणका कुराहरू, पोषणका कुराहरू र विशेष गरेर चेपाङ बालबालिकाहरूको शिक्षाका कुरामा मैले भनेकै छु, एउटा नमुना विद्यालयको पहल आफूले सकेसम्म सरकारी तवरबाट पहल गर्नेछु, नभए आफैले पनि त्यसमा चाहे चाहिँ एउटा अभियानका रूपमा अगाडि बढाएर हुन्छ, त्यो एउटा नमुना चेपाङ विद्यालयको अवधारणालाई अगाडि बढाएकै छु। त्यसमा काम गर्न बाँकी नै छ। सुरुवात गर्दा गर्दै एउटा अभियानमा चाहिँ साथीहरू जोडिनु भएको थियो, त्यो पालिकासँग समन्वय गरेर पालिकाले नै इनिसिएसन लिएको हुनाले त्यसमा आफ्नो नाम टाँस्नु मैले उपयुक्त ठानिनँ। जसले गरे पनि राम्रो कामलाई सघाउने मेरो स्वभाव छ, त्यस कारणले त्यसमा नै सघाउनु छ। र अर्को विद्यालयको योजना बनाइरहेको छु। मैले धेरै अगाडि चुनाव जित्ने बित्तिकै गरेको बाचा, चेपाङ बालबालिकालाई देखेर गरेको बाचा अक्षरशः थाहा छ, बिर्सेको छैन। त्यसको स्रोत जुटाउने काममा म लागि परेको छु र स्रोत जुट्ने बित्तिकै त्यसलाई अगाडि बढाउने र कम्तीमा पनि 1000 1200 कति सकिन्छ त्यहाँसम्मको जो सोच बनाएको छु। चेपाङ बालबालिकाको आवासीय नमुना विद्यालयको लागि मेरो पहल छ, म त्यसमा काम गरी पनि रहेको छु। र यहाँको पर्यटनको लागि अलिकति प्रवर्धन गर्नको निमित्त र कृषिमा आधुनिकीकरणलाई जोड्नको निमित्त अन्य राष्ट्रहरूसँगको सहकार्य, त्यहाँका मानिसहरूलाई यहाँ ल्याएर अध्ययन भ्रमण गराएर त्यो सहकार्यका लागि पनि मेरो सचिवालयले निरन्तर प्रयास गरिरहेको छ। यो नतिजा नआउन्जेलसम्म के गर्यो होला भन्ने लागेको हुनसक्छ, तर यी विभिन्न घेराबन्दी, यी विभिन्न अति राजनीतिकरणका बावजुद पनि मैले आफ्नो कर्तव्य भुलेको छैन। मतदाताले जुन आशा र अपेक्षाका साथ मलाई मत दिनुभएको छ, मैले त्यो भुलेको छैन। चाहे जति गर्न सकेको छैन, तर गर्न सक्ने ठाउँहरू प्रशस्त छन्, तिनलाई पहिचान गरी आफ्नो कार्यकालभरिमा एउटा निर्वाचित जनप्रतिनिधिले, जिम्मेवार जनप्रतिनिधिले गर्नुपर्ने सम्पूर्ण क्षमता लगाएर गर्नुपर्ने कामहरू गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा आफ्ना प्रश्न जिज्ञासा सहित आउनुभएका तपाईँ आदरणीय मतदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले गृहमन्त्रीका रूपमा काम गरेको हिसाब पनि यहाँहरूलाई बुझाएँ, सांसदका रूपमा गरेको हिसाब, अझ कयौँ हिसाबहरू संसदीय गतिविधि, अन्य गतिविधि त मैले प्रस्तुत गर्नै पाएको छैन समयको पाबन्दीले गर्दा, र कतिपय कुरा देखाउँदाखेरि असाध्यै आफ्नो तारिफ धेरै गरे जस्तो, आफ्नो चाहिँ स्वप्रशंसा गरेको अर्थ लाग्ने भएको हुनाले कयौँ चिज त मैले लिस्टबाट हटाएको पनि छु। जे होस्, गर्न बाँकी धेरै छन्, म प्रतिबद्ध छु। यो 2 वर्षको कार्यकाल मात्रै हो, बाँकी रहेको 3 वर्षमा अझै थप यो अनुभवले पनि मलाई जिम्मेवार बनाउनेछ भन्दै फेरि पनि उपस्थितिका लागि यहाँहरूलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।